प्रमुख श्रमका पिता श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि यो स्टेजमा निम्ताउन चाहन्छु।
टु गर्छ होला के? हेलो, पर्दैन, अनुहार देख्नु पर्दैन, अनुहार परेकै छैन के? अलि राम्रो अनुहार भएको होइन? यो त्यही त आज कस्तो कस्तो भइरहेछ हाम्रो साउन्डहरू कता कता मिलेको छैन नि, के गर्ने अब यो विदेशबाट लिएको सामान होइन, विदेशबाट लिएको सामान, त्यसले गर्दाखेरि यो पर्दैन, आवश्यक छैन भनौँ ल। ओके, केही छैन ल, ठिक छ, ठिक छ, केही छैन, रुखमै भए पनि केही जहाँ भए पनि ल। एनिवेज, ल ल हजुर, भोल्युम बढ्दैन, यति नै हो, यति नै हो। हस्,
त्यो माइक चाहिँ उ गरिदिउँ न, अर्को त्यो टी आयो क्या, टी आयो।
धन्यवाद। अलिक कराउँ भनेर क्या, काम नगर्ने रहेछ, ल मैले बुझेँ। ल ठिक छ, यो हटाइदिनु, यो हटाइदिनु। यो यसले गर्दा मेरो अनुहार देखेन अरे भन्ने आयो। अनुहार पर्दैन खास। ल सबैजनालाई अब त मिल्यो पनि होला। सन्चै हुनुहुन्छ नि सबैजना? एक दुईवटा कुराहरू राख्छु ल। जाग्नु त पहिल्यै जागिसक्नु भएको हो, त्यही पनि यसो केही कुराहरू मैले राख्नुपर्छ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। अलि धेरै इको भयो कि क्या हो, तर ठिकै पनि छ होला है। गन्ठङ गुन्ठङ गर्दै हाम्रो समय बित्ने भयो कि क्या हो आज। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यहाँहरू सबैजनालाई देख्न पाउँदा, भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आज यो बरा क्षेत्र नगर समिति घोषणा कार्यक्रम श्रम संस्कृति महाअभियान अन्तर्गतको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेनजी सबैजनालाई मुरी मुरी मेरो तर्फबाट धन्यवाद, स्वागत, सम्मान। यहाँहरू सबैजनालाई धेरै धेरै न्यानो न्यानो नमस्कार टक्राउन चाहन्छु। श्रमवादको अभिवादन, जय श्रमदान भन्न चाहन्छु। अलिक साह्रो भन्नु न, जय श्रमदान। हो, त्यसरी बोल्नुपर्छ। आज यो कार्यक्रमका अध्यक्षज्यू, यो साह्रै धेरै करायो कि के हो, टु टु गर्छ भरे कान बाहिर भएर फेरि गयो भने कान बिग्रिराखेको है। उता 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 फर्काइदिनु, त्यो यता पर्दैन है, उता चाहिँ सुन्ने हो नि। हो, यसरी गर्दा भइहाल्छ, हो त्यति गर्दा भइहाल्छ, मलाई चाहिँदैन है, मलाई चाहिँदैन। यो कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन श्रम संस्कृति पार्टी भन्न पर्छ, तर म चाहिँ अभियान भन्न रुचाउँछु। यो महाअभियानका केन्द्रमा रहेका ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने हामी चाहिँ केन्द्रीय सदस्यहरूलाई त्यसो भन्छु क्या म चाहिँ। म सबभन्दा धेरै खट्नुपर्ने श्रमदाता, साथै चाहिँ नि यहाँ यता बस्नुहुनेहरू पनि अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने र धेरै समय श्रमदान गर्ने, पसिना बगाउने हाम्रा तपाईँको चाहिँ बलियो बाङ्गा केन्द्रका श्रमदाताज्यूहरू र विभिन्न ठाउँबाट प्रतिनिधि बनेर आउनुहुने हाम्रा श्रमदाताज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँनिर चाहिँ नि व्यवसाय गरेर बस्नुहुने सफारी चालक, टेम्पो चालक, बस चालक लगायत चाहिँ नि सबैजना यहाँनिर दोकान होइन थापेर बस्नुहुने व्यापारी, दोकानी दाजुभाइ दिदीबहिनीहरू र मैले यहाँ कोही कसैलाई सम्बोधन गर्न छुटाएछु भने माफ गर्नुहोला। यहाँ कलाकार मित्रहरू सबैजना र हामीलाई चाहिँ नि मिडिया मार्फत हेरिरहनुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज बराह क्षेत्रको चक्रघटी भन्ने यो अत्यन्तै सुन्दर ठाउँमा हामी आइपुग्यौँ। बराह क्षेत्र देवभूमि, तपोभूमि, भगवान बराह विराजमान हुनुभएको ठाउँ आफैमा एउटा पवित्र भूमि। यो अत्यन्तै पवित्र भूमिको पवित्र मन भएका, सफा मन भएका, सबैलाई धर्म चिताउने, पाप कसैलाई नचिताउने अत्यन्तै सुन्दर मनका धनी सुन्दर दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गर्दाखेरि बराह क्षेत्रको साख, बराह क्षेत्रको सुन्दरता, बराह क्षेत्रको तपाईँको चाहिँ संस्कृति अत्यन्तै धेरै तपाईँको चाहिँ सुन्दर छ र यो सुन्दर ठाउँमा हामी आउनु पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। मसँग सँगै आउनुहुने सबैजनालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो भुइँ कविज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले अघि थुप्रै कविताहरू पनि सुनाउनु भयो होइन, थुप्रै कुरा भन्न चाहनु भएको थियो, तर विशेष गरी चाहिँ हर्क साम्पाङकै कुरा सुनौँ भनेर यहाँहरू आउनुभएको कारणले उहाँले बुझेर आफ्नो समयलाई छुट्याउनु भयो। यो बराह क्षेत्र नगरपालिकामा पहिलो श्रमदाता नै हो उहाँ होइन, र उहाँलाई मैले त्यसरी पनि सम्मान गर्न चाहेँ। र यहाँ जति पनि श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई देशको माया लाग्छ पक्कै पनि होइन? हो, देशको माया लाग्छ, हामी सबैलाई लाग्छ, लाग्नुपर्छ है। नेपाल आमाको छोराछोरी हामी, नेपाल आमाको सन्तान हामी, आमालाई माया नगर्ने कोही हुन्छ? हुँदैन है। आमाको माया लाग्ने सन्तान हामी, नेपाललाई माया गर्ने सन्तान। यो देशको माया लाग्छ तपाईँहरूलाई? हो, कति लाग्छ? मैले सुनिनँ। सुनिनँ, मैले कति लाग्छ सुनिनँ। अन्तिमचोटि भनिदिनु त कति लाग्छ माया तपाईँलाई देशको? हो, धेरै लाग्छ। अब एउटा गीत गाउनुपर्छ र स्वर उगार्नु लाग्यो क्या। यो देश हाँस्दाखेरि हाँस्न सक्ने मन छ हामीसँग, यो देशलाई पीडा हुँदा रुन सक्ने मन छ। त्यसो भएको कारणले म सँगसँगै अब म अलि फरक तरिकाले बोल्छु, मेरो बोलन अलिकति होइन, बोली अलिकति चाहिँ नि शैली फरक छ, गीतबाट सुरु गर्छु म है। त्यसो भएको कारणले मेरो विचार राख्नु अगाडि एउटा गीत गाउँ है त सबैजनाले, हुन्छ? हो, गीत गाउँदा चाहिँ अलिकति इको थप्नुपर्छ, साथीहरू अलिकति आलाकाचा हुनुहुन्छ जस्तो लाग्यो है, नत्र फेरि बोरा च्यातियो कि गीत गायो भनेर भन्छन् र होइन। हो, सबैजना तयार हुनुहुन्छ? यता यसो गर्नु त तयार हुनुहुन्छ भने, उता यसो गर्नु त तयार हुनुहुन्छ भने, सबैजना यसो गर्नु त है। देशका लागि गीत गाउन हामीलाई लाज लाग्छ? अप्ठ्यारो लाग्छ? गाह्रो लाग्छ? लाग्दैन। भनिसकेपछि जीवनमा कहिले गीत नगाएको मान्छेले पनि आज गीत गाउँछ, रमाएर गीत गाउँछ, देशलाई सम्झेर गीत गाउँछ, भावुक भएर गीत गाउँछ, जसरी हुन्छ, जुन मुडमा भए पनि जस्तो मुड आउँछ त्यस्तै गीत गाउँछौँ हामी सबैजनाले गाउने है त। ल, हाँसे यो देशसँगै हाँसुला। 50 जनाले मात्रै गाउनुभयो, मलाई थाहा छ, 50 जनाले मात्रै गाउनुभयो है। तपाईँहरूलाई लाज लागिराखेको छ, लाज लागिराखेको छ। देशभन्दा के को लाज, देशभन्दा के को लाज, देशभन्दा लजाइराखेकै कारणले, डराइराखेकै कारणले, हिचकिचाइराखेकै कारणले हामीले देश गुमाउनु पर्ने स्थिति आइसकेको कुरा म यहाँहरू सबैले जानकारी गराउन चाहन्छु। देशभन्दा लजाउनु हुँदैन, देशलाई सम्झेर गाउनुहोस्, सबैले गाउनुहोस्, बेटर गाउँ। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला, हाँसे यो देशसँगै हाँसौला, रोए यो देशसँगै रौला। अझै सबैले गाउनु भएको छैन, फेरि है, फेरि है, सबैलाई नलजाइकन मैले मुख चलेको देखेको छैन यहाँ है, मुख चलेको देखेको छैन। ल फेरि फेरि, अझै बेटर, अझै बेटर, अझै बेटर है। हाँसे यो देशसँगै हाँसौला, रोए यो देशसँगै रौला, हाँसे यो देशसँगै हाँसौला, रोए यो देशसँगै रौला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। सबैले गाउनु होला, सबैले गाउनु होला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरो। अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म हो। हाँसे यो देशसँगै हाँसौला, रोए यो देशसँगै रौला। धन्यवाद। देश हाँस्दाखेरि हाँस्न सक्ने मन, देश दुख्दाखेरि, देश रुँदाखेरि देशसँगै रुन सक्ने मन र देशको आँसु पुछ्न सक्ने मन, तपाई हामी सबैको मन त्यस्तो हुन सकोस्। सम्पूर्ण बुढा क्षेत्र चक्रगटीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म त्यो कामना गर्न चाहन्छु। हामी यो देशलाई माया गर्न निस्केको मान्छे, हामी यो देशमा सुधारको अभियान गर्न निस्केका मान्छे, हामी यो देशमा भएका अभाव र गरिबीलाई हटाउनका लागि श्रमको अभियान चलाउन निस्केका मान्छे, हामी सबैजना मिलेर अब यो देशलाई बनाउनुपर्छ भन्ने उद्घोष लिएर हामी आइपुगेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। तपाईहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब सबै मिलेर श्रमको संस्कृति फैलाउनुपर्छ देशैभरि। त्यसका लागि मैले तपाईहरूलाई बोलाउन आएको छु। आज यहाँ तपाईहरूलाई म पढाउन र सिकाउन भने आएको होइन, अन्यथा नमानिदिनु होला। सबैजनालाई म त्यो भन्न चाहन्छु। पर पर बसेर म त यो पार्टीको यस्तो नेता पो त, म त टोलको नेता, नगरको नेता, म त जिल्लाको नेता, म त यस्तो खतरा विश्लेषक भनेर पर बसिराख्नु भएको छ भने तपाईँहरू प्लिज आइदिनुहोस् यता है। म तपाईँहरूलाई भाषण सुनाउँदिनँ, म तपाईँहरूलाई यो देशको ढुङ्गाको कथा सुनाउँछु, यो देशको माटोको कथा सुनाउँछु, यो देशको समाजमा भइराखेका विकृति विसङ्गतिहरूको बारेमा चर्चा गर्छु म। अब हामीले त्यो विकृतिलाई छोडेर संस्कृतिमा कसरी जाने भन्ने कुराहरू म सुनाउँछु। त्यसो भएको कारणले म त यो दलको मान्छे, मलाई त पार्टीले छेक्छ, मलाई त यस्तोले छेक्छ भनेर तपाईँहरूले नसोचिदिनु होला प्लिज।
सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैले एकचोटि जय माटो भनिदिउँ त। हो, अब जोस चल्छ होला। यहाँहरू सबैजनालाई रमाइलो रमाइलो तपाईँको छैन चिसो चिसो तपाईँको छैन यो वातावरणमा हामी अब रमाइलो गर्दै रमाइलो गर्दै नाच्दै गाउँदै अब हामी लप पर्छौँ। अचम्म लाग्यो, लप पर्छौँ भन्छ, कसरी लप पर्ने? हामी एकअर्कासँग होइन, यो देशसँग लप पर्छौँ। यो देशसँग लप पर्ने हो तपाईँ? यो देशको माटोसँग लप पर्ने हो? यो देशको ढुङ्गासँग लप पर्ने हो? हो, यो देशसँग लप पर्नका लागि हामी आएका छौँ। हामी यो देशको प्रेमी, देश प्रेमी, यो देशको माटोलाई माया गर्ने माटो प्रेमी। अब हामी सबै मिलेर यो देशलाई चाहिँ माया गरौँ। यो देशलाई जति हामीले माया गरेका थियौँ त्योभन्दा अझै धेरै माया बढेर जाओस्, यो कामना म गर्न चाहन्छु। तपाईँहरूले त्यो कामना गर्नुहुन्छ? हो, हामी यो देशलाई माया गर्छौँ है, हामी यो देशलाई माया गर्छौँ। यो देशलाई माया कसरी गर्छौँ त फेरि? अब सबैजनालाई म थोरै समय ध्यान दिएर एकदम ध्यानपूर्वक मलाई सुन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु है। अब हामीले कसरी माया गर्ने त यो देशलाई? मुखले माया गर्ने कि होइन, गीत लेखेर माया गर्ने कि कसरी माया गर्ने त भन्दाखेरि माया गर्ने तरिकाहरू थुप्रै छन्। गफ गरेर मात्रै म माया गर्छु भनेर चाहिँ भन्नु भनेको मैले दमकमा भने जस्तो होइन, जडियाले चाहिँ आफ्नो प्रेमिकालाई म तिमीलाई माया गर्छु भनेर टिल्ल मातेर हिँडे अरू बेला व्यवस्था गरे जस्तो। त्यसो भएको कारणले मुखले होइन, मुखले होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यवहारले, हातले पसिना बगाएर देशका लागि पनि पसिना बगाउनुपर्छ। देशका लागि पसिना बगाएर अब हामीले माया गर्नुपर्छ, लभ गर्नुपर्छ देशलाई है। र सबैभन्दा ठुलो लभ गर्ने समय अब आउँदैछ, अब आउँदैछ, अब आउँदैछ। 5 वर्षमा एकचोटि देशलाई लभ गर्ने, पक्का लभ गर्ने समय आउँछ नेपालीको। मुखले चाहिँ लभ गर्ने भन्ने होइन, तर भोट हाल्ने बेला चाहिँ आँखा चिम गरेर झन्डाले, तपाईँको पार्टीको झन्डाले होइन, च्याप्पैसँगले चाहिँ तपाईँको आँखा बाँधेर ल्याम किल्याम जथाभावी भोट हालेर माया गरिन्छ देशलाई। यदि तपाईँ चुनावमा आफ्नो विवेक प्रयोग गरेर सही र गलतलाई छुट्याएर तपाईँले भोट हाल्नुहुन्न भने तपाईँले देशलाई माया गरेको होइन भन्छु म त है। मेरो कुरा सबै सुन्नुहोस्, मलाई नै भोट दिनुपर्छ भन्ने पनि होइन है, तर मेरो कुरा सबै सुन्नुहोस्, त्यस पछाडि निर्णय गर्नुहोस्। तपाईँलाई ठिक लाग्छ, मेरो कुरा सही लाग्छ भने त्यहाँ भोट हाल्नुहोस्। जथाभावी भोट हाल्ने मान्छेले देशलाई लभ गर्छु भन्नु र जाँड खाएको मान्छेले जड्याले होइन आफ्नो श्रीमतीलाई तिमीलाई लभ गर्छु, I love you भन्नु उयो कुरा बुझ्नुभयो नि। जाँडको तालमा लभ गर्छु भन्नु र चुनावमा चाहिँ भोट जथाभावी फाल्नु अनि माया गर्छु I love Nepal भन्नु हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। त्यसो भएको कारणले तपाईँ साँच्चै नै देशभक्त हो भने, तपाईँ साँच्चै नै यो देशको प्रेमी, देशको माटो प्रेमी हो भने तपाईँले भोट हाल्दै गर्दाखेरि सोच्नुपर्छ, 10 चोटि सोच्नुपर्छ। हर्क साम्पाङलाई पनि 10 चोटि सोच्नुहोस्, अरूलाई पनि 10 चोटि सोच्नुहोस् है। र जो चाहिँ तपाईँलाई चाहिँ निखुर मान्छे लाग्छ, जो चाहिँ देशभक्त मान्छे हो भन्ने लाग्छ, जो चाहिँ तपाईँलाई चाहिँ इमान्दार भन्ने मान्छे लाग्छ, जो चाहिँ भिजन भएको भन्ने मान्छे लाग्छ है, जसको चाहिँ नीति तथा कार्यक्रम राम्रो छ र उसले काम गरेर देखाउँछ भन्ने लाग्छ, जो चाहिँ सुशासनको पक्षमा लड्छ, उभिन्छ भन्ने लाग्छ, त्यस्तो मान्छेलाई तपाईँको अमूल्य भोट दिने हो। मैले बारम्बार भन्ने गरेकै कुरा यहाँ दोहोऱ्याउँछु। लोकतन्त्रमा एकजना मान्छेलाई शासन गर्ने अधिकार एउटा दिएको हुन्छ। मलाई पनि शासन गर्ने अधिकार दिएको छ, तपाईँलाई पनि दिएको छ। लोकतन्त्रमा कि त तपाईँले भोट हाल्नुपर्छ कि त भोट माग्नुपर्छ है। तपाईँको छ नि नागरिकले कि त भोट माग्छ कि त भोट दिन्छ। अब त्यो एउटा अधिकार हुन्छ सबैसँग। धनीसँग चाहिँ 5वटा भोट हुने होइन, धनीको भोट चाहिँ 5 चोटि गर्नुपर्ने, गरिबको भोट चाहिँ यो सफारी चालक साथीहरूको तपाईँको चाहिँ छ नि यहाँनिर मजदुर गर्ने, ती मजदुरी ज्याला मजदुरी गर्ने मान्छेको भोट चाहिँ आधी मात्रै गणना हुने हुँदैन। हामी सबैसँग एउटै मात्रै भोट छ, एउटै मात्रै यो देशमा शासन गर्ने अधिकार हामी सबैसँग नागरिकसँग लोकतन्त्रमा छ। त्यो मताधिकार, त्यो भोट हाल्ने अधिकार हामीले दिँदै गर्दा कसैलाई धेरैपल्ट सोच्नुपर्छ कि पर्दैन? सोच्नुपर्छ कि पर्दैन?
त्यसो भएको कारणले गर्दाखेरि त्यो मताधिकार पाएर जाने मान्छेले यो देशको भाग्य र भविष्य कोर्ने हो, कानुन बनाउने हो। यो देशमा कस्ता खालका आर्थिक नीति, कस्ता खालका सामाजिक रीतिरिवाज, कस्ता खालका चाहिँ तपाईँको चाहिँ भौतिक विकासदेखि लिएर शिक्षा गर्ने, के गर्ने, आर्थिक विकास, सबै खालको नीति बनाउने मान्छेलाई भोट दिँदै गर्दा सोच्नुपर्छ कि पर्दैन? नेपाली जनताले सधैँभरि हामीले मिस्टेक गरिरह्यौँ त्यहीँ। त्यसो भएको कारणले गर्दाखेरि लभ गर्छु, देशलाई माया गर्छु भन्ने व्यर्थ छ, व्यर्थ छ त्यो है। हामी नढाँटौँ यो देशलाई, हामी नढाँटौँ हामी उभिएको यो पवित्र माटोलाई, हामी नढाँटौँ यो चाहिँ पवित्र बराह क्षेत्रको माटोलाई। अब तपाईँहरूले साँच्चै नै अब आँखा खोलेर सोच्नुपर्छ, तपाईँको चाहिँ दिमागको बत्ती खोलेर बालेर सोच्नुपर्छ, अब कता जाने, के गर्ने। दुई चारवटा कुराहरू म राख्छु, ध्यानपूर्वक तपाईँहरूले सुन्नुपर्छ, सुन्नुहोला। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सुन्ने हो, देशलाई माया गर्ने हो हो भने यदि त्यसो हो भनेदेखि तपाईँहरूले यसपालि सही चुनाव चिन्हमा सही मान्छेलाई सही पार्टीमा तपाईँहरूले चाहिँ भोट हाल्नुपर्छ। जथाभावी भोट हालेको कारणले गर्दाखेरि 70-70 वर्ष 80-80 वर्षदेखि तपाईँको चाहिँ चिप्लो चाप्लो बोल्नेहरूलाई हामीले भोट हालिरहेको कारणले गर्दाखेरि धेरै धेरै समस्याहरू हामीले भोगिरहेका छौँ। गरिबीको समस्या छ, अवसर छैन यो देशमा, अवसर त धेरै परको कुरा, न्याय नै छैन। यहाँ अहिले कोही मान्छे ड्याम कि ड्याम कुटाइ खान्छ, त्यसले प्रहरीमा तपाईँको छैन होइन, उसले चाहिँ उजुरी दिँदाखेरि प्रहरीले उजुरी लिन मान्दैन। न्याय छ यो देशमा? छैन। किन मान्दैन भन्दाखेरि प्रहरीले पक्रेर त लान्छ नि, भरे यत्रो ठुलो नेताको कस्तो पेट होइन, अब पेट भन्दा फेरि पेट हुनेले नरिसाउनु होला, मेरो चाहिँ पेट छैन, माथिबाट भनेपछि उसलाई छोडिदिनु पर्यो। अनि पक्रेर ल्याउने पुलिसलाई किन पक्रिस् त्यसलाई, त्यसले चिने बुझेर त्यहाँ होइन यसो हेरेर पक्रिनु पर्दैन है, बा चाहिँ यत्रो 5 तोलाको सुनको सिक्री लागेको थियो कि यसो हेरेर पक्रिने गरे, स्पष्टीकरण। यस्तो खालको न्याय नभएको देश है, यस्तो खालको कानुनी राज्य हराएको देश, जुन देशमा तपाईँको चाहिँ दिनदहाडै मान्छे बलात्कार भइराखेको छ, दिनदहाडै तपाईँको मान्छे चाहिँ अपहरण भइराखेको छ, दिनदहाडै तपाईँको चाहिँ अनेक परिको अपराध घटना घटिरहेको छ, यस्तो देशमा हामी कसरी बस्न पुग्यौँ, के भयो त यो भन्दाखेरि हामीले देशलाई माया गरेनौँ। माया कहाँ गरेनौँ त भन्दाखेरि हामीले चाहिँ मुखले माया गरेर हुन्छ? भोट जथाभावी हालिसकेपछि त्यो भोट त तपाईँको सबभन्दा ठुलो अधिकार हो नि तपाईँको, होइन? त्यो अधिकारै जथाभावी मासु भातमा हालिदिएको छ, जेमा हालिदिएको छ, होइन, जथाभावी गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी साँच्चै नै देशलाई माया गर्छौँ भने यसपालि आउँदै गरेको चुनावमा जथाभावी तपाईँको आँखा छिम गरेर भोट हाल्दैनौँ। हुन्छ? यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब देशलाई माया गर्ने मान्छेले कस्तो खालको लक्षण देखाउँछ म तपाईँहरूलाई भन्छु है, सोध्छु पनि। देशलाई माया गर्ने मान्छेले अल्छी गर्छ? देशलाई माया गर्छु भनेर 12 बजीसम्म सुतिराखेको होइन, होइन, ए भात पका न, भात पका, त्यो भात खाएको पनि तैँले धोइदे त, त्यहाँ गएर धोइदे है। अल्छी मान्छेले देशलाई माया गर्छ? देशलाई माया गर्नुहुन्छ भने तपाईँको अल्छीपनलाई त्याग्नुहोस्, तपाईँ पौरखी बन्नुपर्छ, बन्न तयार हो? देशलाई माया गर्ने मान्छे बेइमान हुन्छ? देशलाई माया गर्ने मान्छेले ठग्छ? हो। त्यसो भएको कारणले गर्दाखेरि यदि देशलाई माया गर्नुहुन्छ भने तपाईँ इमान्दार बन्नुहोस्, हामी सबै इमान्दार बनौँ है। चोर फटाले तपाईँको देशलाई माया गर्न सक्दैन, बेइमानले ठगले देशलाई माया गर्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि हामी इमान्दार बनौँ। देशलाई माया गर्ने मान्छेले घुस खान्छ? देशलाई माया गर्ने मान्छेले भ्रष्टाचार गर्छ? यदि हामी देशलाई माया गर्छौँ भने हामीले चाहिँ घुस खानु हुँदैन, हामीले भ्रष्टाचार गर्नु हुँदैन। देशलाई माया गर्ने मान्छेले विदेशीले मलाई ऋण दियोस् अनि म बाटो बनाउँछु भनेर आशा हेरेर यसो बस्छ, क्षितिजतिर यसो हेरेर बसिरहेको छ, अरूको आशा हेर्छ देशलाई माया गर्ने मान्छेले। त्यसो भएको कारणले गर्दाखेरि अब हामी अरूको आशा हेर्न बन्द गर्छौँ। विदेशी ऋणले चाहिँ तपाईँको देश बनाउँछु भन्ने आशा हामीले बोकिरहन्छौँ भने हामीले देशलाई माया नगरेको हो, त्यो गरेको छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, देशलाई माया गर्ने मान्छेले देश बेच्छ? देशका नदीनाला बेच्छ? बेच्दैन। अनि देशलाई माया गर्ने मान्छेले देश बेचुवा, देशद्रोही, भ्रष्टाचारीलाई भोट दिन्छ?
अलि साह्रो भन्नु न, अलि साह्रो भन्नु न, सुनेन कि के? अलि साह्रो कराउनु पर्छ म। हो, देशलाई माया गर्ने मान्छेले देशद्रोहीलाई, भ्रष्टाचारीलाई, देश बेच्ने देश बेचुवालाई भोट दिन्छ? दिँदैन। हो, यदि त्यसो हो भने सबैजनालाई म भन्न चाहन्छु, अब हामी इमान्दार बन्नुपर्छ, अल्छी बन्नु हुँदैन। अब हामी तपाईँको छैन गलत काम गर्नु हुँदैन। अब हामीले सही सही कामहरू गर्नुपर्छ, पौरखी बन्नुपर्छ, हामी देशभक्त बन्नुपर्छ, देशलाई माया गर्नुपर्छ। यी सम्पूर्ण कुराहरू गर्नका लागि कसरी गर्ने त अब है, कसरी गर्ने त भन्दाखेरि त्यसका लागि हामीले एउटा अभियान सुरु गरेका छौँ, श्रम संस्कृतिको अभियान। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृतिको अभियान भनेको त्यही अभियान हो जसले एउटा अल्छी मान्छेलाई पौरखी बनाउँछ, जसले ठगेर हिँड्ने बेइमान मान्छेलाई इमान्दार बनाउँछ, जसले यो देशलाई बाल मतलब गरेर चाहिँ बिर्सेको मान्छेलाई यो देश सम्झने देशभक्त बनाउँछ, जसले यो माटो बिर्सेर गएको छ त्यसलाई यो माटोको सम्झना दिलाउँछ, जसलाई चाहिँ विदेशी तपाईँको चाहिँ होइन मोह छ त्यसलाई स्वदेशी मोह जागृत बनाएर यो देशमै बस्ने बनाउँछ। त्यो खालको उत्पादन र निर्माणको कुरा, श्रमलाई तपाईँको चाहिँ हेला गरेर यो समाज बिग्रेको, मैले बारम्बार भनेको छु, श्रमलाई हेला गरेर बिग्रेको समाज। अल्छी लाग्यो? यसो यसो गरिदिनुहोस् त, यसो यसो गरिदिनुहोस् त सबैले। हो, यो जागर हुनुपर्छ है। यसै पनि गर्न नसक्ने मान्छेले के गर्छ? देशलाई माया गर्छ है? जाँड खाने मान्छेले बुढीलाई माया गर्छु भने जस्तो मात्रै। त्यसो भएको कारणले फुर्ती फार्ती फुर्ती फार्ती हुनुपर्छ, फुर्ती फार्ती है। दिमागमा चुस्त, शरीरमा तपाईँको दुरुस्त पनि हुनुपर्छ। हामी सबैजना श्रमदाता बन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले भन्न चाहिराखेको छु, यो देशमा कामलाई हेला गर्ने, काम गर्ने मान्छेलाई हेला गर्ने यो चलनले गर्दाखेरि देश कहिले पनि उँभो नलागेको, प्रगति नभएको, उन्नति नभएको भन्ने मैले पत्ता लगाएँ। त्यो सत्य, त्यो तथ्य मैले पत्ता लगाएँ। त्यस पछाडि मैले चाहिँ श्रम संस्कृतिको अभियान सुरु गरेको कुरा म यहाँहरूलाई सबैजनालाई निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज, सारा टनाटन सम्पदा भएको देशमा हामी किन गरिब भयौँ त? आज विदेश नगइकन अहिले भर्खर पनि फिदिम जाँदै गरेको चाहिँ विदेशबाट आउँदै गरेको साथी यता आउनुभएछ हाम्रो कुरा सुन्नलाई है। हामी यसरी विदेश किन जानुपर्ने? हाम्रो प्रत्येक परिवारको सदस्य विदेश गएको छ, कसैको श्रीमान गएको छ, कसैको श्रीमती गएको, कसैको छोरा गएको छ। यहाँ आउने सबैजनाको म ग्यारेन्टी गर्छु 99% मान्छेको विदेशमा छ छोराछोरी, अथवा कोही न कोही विदेशमा छ, छ कि छैन? हामी विदेशीको टोइलेट सफा नगरी, विदेशीको तपाईँको भात भान्सामा उसको जुठेल्नमा काम नगरिकन, उसको फ्याक्ट्रीमा मेसिन सरी नघोटिकन हामीले भात खान नसक्ने, उपचार गर्न नसक्ने, केटाकेटी पढाउन नसक्ने आर्थिक अवस्था कसरी भयो तपाईँहरूलाई भनिदिउँ म? किन भयो भन्दाखेरि यो देशमा श्रम र श्रमिकलाई हेला गर्छौँ, अपमान गर्छौँ हामी। काम गर्ने मान्छे सानो भन्ने भनाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यो दुई दिनको जीवनमा कोही मान्छे अपमानित भएर बाँच्न चाहन्छ होला? कोही मान्छे सानो हुन चाहन्छ होला त? कोही मान्छेलाई हेला होचो हुन, पीडित हुन मनपर्छ होला? सबै मान्छेलाई सम्मानित बन्नै मनपर्छ नि त, पर्दैन? तर काम गर्ने बित्तिकै अपमानित भइहाल्नु पर्ने भएको कारणले गर्दाखेरि आज डिग्रीको सर्टिफिकेट बोकेर भोक्कै हिँडिरहेछन् युवाहरू। डिग्रीको सर्टिफिकेट तपाईँको छैन लिएर कोरियन भाषाको वर्णमाला सिकिरहेका छन् युवाहरू, जापानिज भाषाको ABCD क ख ग घ सिकिरहेका छन् त्यहाँ। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि यो देशमा चाहिँ काम गर्नु हुँदैन है, हुँदैन। काम गर्ने त यो त सानो, यो त खतम, यो खतम। पसिना गन्नाइस उता जा उता जा है, पसिना बगाउने मान्छेलाई त मन पराउँदै पराउँदैन होइन। उता तपाईँको फ्रान्सतिर जर्मनीतिरबाट चाहिँ आयात गरेर ल्याएको सेन्ट क्या सेन्ट एउटैको 15,000 पर्ने, टक्क लाएर सट्ट हिँड्नु है। यस्तो ढङ्गको तपाईँको छैन सोच विचार भएको कारणले, समाजको सोच त्यो खालको तपाईँको गिरेको भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश उँभो लागेन। कामीले कमाएको थालमा भात खाने मान्छेले त्यही कामीलाई तपाईँको छैन मेरो पानी नछोए, धारा नछोए है, मेरो घरभित्र नआइज है भन्ने समाज। दमाईले सिलाइदिएको तपाईँको छैन लुगा लगाउने मान्छेले मेरो घरभित्र नआइज भनेर तपाईँको चाहिँ पर पर गर्ने समाज बदलिएको छैन, बदलिएको छैन। आज पनि किसानले उत्पादन गरेको भात खाने मान्छेले किसानलाई हेला गरेको छ कि छैन? किसानको पसिना खाएर बाँच्ने तपाईँको मान्छेले किसानलाई हेला गरेको छ। मजदुरले बनाइदिएको घरमा बस्ने मान्छेले मजदुरलाई हेपेको छ कि छैन? जबसम्म यो चलन रहिरहन्छ तबसम्म यो देशमा परिवर्तन आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, अब हामी यो श्रमलाई सम्मान गर्ने, श्रमिकलाई सम्मान गर्ने, श्रमको कारणले भएका सम्पूर्ण विभेदहरूलाई हटाउने एउटा महाअभियान हामीले सुरु गरेका छौँ। त्यो सुरु गरेका अभियानलाई श्रम संस्कृतिको अभियान भनिन्छ। तपाईँहरू सबैजनालाई म यो श्रम संस्कृतिको अभियानमा बोलाउन चाहन्छु, निम्तो गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? मुखले नभन्नुहोस्, मनले भन्नुहोस्। तपाईँको आत्मा बोल्नुपर्छ आज, तपाईँको आत्मा बोल्नुपर्छ, तपाईँको मुख नबोल्नुहोस्, तपाईँको मनले भन्नुहोस्। तपाईँ आउनुहुन्छ? अलिक साह्रो बोल्नुहोस्। हो, तपाईँलाई हाम्रो चाहिँ यो श्रम संस्कृतिको महाअभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी त्यस्तो समाजको परिकल्पना गरिरहेका छौँ, त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ जहाँ उत्पादनै उत्पादन होस्, निर्माणै निर्माण होस्, कोही मान्छे काम बिना बस्नु नपरोस्, कोही मान्छे बेरोजगार नबनोस्, कोही मान्छे भोकै मर्न नपरोस्, कोही मान्छे तपाईँको छैन स्वास्थ्य उपचार नपाएर आधारभूत भन्दा आधारभूत स्वास्थ्य आवश्यकता परिपूर्ति नभएर मर्न नपरोस्। त्यस्तो देशको परिकल्पना हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिको परिकल्पनालाई साकार गर्नका लागि, त्यो सपना साकार बनाउनका लागि तपाईँ हामीलाई साथ दिनुहुन्छ। यो अभियान अब तपाईँहरूको पनि अभियान हो। तपाईँहरूले दिन्छौँ, हामी गर्छौँ भनेर कराइसकेपछि अब आज उपरान्त तपाईँहरू सबैजना हर्क साम्पाङ हो। तपाईँहरू सबैजना हर्क साम्पाङ हो। हर्क साम्पाङको आशा नहेर्नुहोस्, तपाईँ नै हो हर्क साम्पाङ है, तपाईँ नै हो हर्क साम्पाङ, तपाईँ नै हो श्रमदाता। तपाईँ यो देशलाई बनाउनुहुन्छ भने यो देश बन्छ। अब तपाईँले बनाउन चाहनुहुन्न भने यो देश बन्दैन। तपाईँहरू उठ्नुहुन्छ अब? तपाईँहरू उठ्नुहुन्छ? तपाईँहरू जुट्नुहुन्छ अब? यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु, सबैजनालाई स्वागत गर्न चाहन्छु। देशलाई सम्झँदाखेरि हाँस्न मन लाग्छ, कहिले कहिले रुन मन लाग्छ, कहिले रिसले कराउन मन लाग्छ, होइन? हो कि होइन? पछाडि बस्नेहरूले हात हल्लाइदिनु त हो कि होइन? हो। यो देशलाई हामीले उपरोस गीतमा भने जस्तो होइन, हाँस्यो यो देशसँगै हाँस्नुपर्छ। यो देश रुँदा हामी हाँसिराख्ने बन्नु हुँदैन, रुँदा देश सँगसँगै रुन सक्नुपर्छ। र देश सँगसँगै रुएर मात्रै हुँदैन, देशको आँसु पुछ्न सक्ने गरेको लायक हामी बन्नुपर्छ। त्यो बन्नका लागि तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो हो भने म हार्दिक सलाम गर्न चाहन्छु तपाईँहरू सबैजनालाई यो श्रम संस्कृति पार्टीको तपाईँको छैन श्रमदाताको रूपमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हाम्रो पार्टीमा मैले बारम्बार भनेकै कुरा यहाँ मैले चाहिँ फेरि एकचोटि पुनः तपाईँको छैन प्रतिबद्धता दोहोऱ्याउनुपर्छ। यो पार्टीमा कोही पनि नेता हुँदैन। म तपाईँहरूको नेता सेता केही पनि होइन, म श्रमदाता हुँ, अगुवा श्रमदाता हुँ। अब सम्मान गरेर श्रम पिता पनि भनिन्छन्, खोइ त्यो चाहिँ पिता हो कि के हो त थाहा छैन, तर म जे हो श्रमदाता हुँ। कुरा बुझ्नुभयो नि? म हुँ श्रमदाता, तपाईँ पनि श्रमदाता हो। अब हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई के गर्नुपर्छ? बचाउनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। हामी अल्छी भयौँ है, देखासेखी गर्ने भयौँ, आधुनिकताको नाममा आफ्नो देशलाई बिर्सेको नेपाली तपाईँ हामी है, कता कता हराएको नेपाली कहाँ हो हामी भन्ने हाम्रो ठेगाना थाहा नभएको नेपाली हामी, खेतबारी बेचेर बाइक किन्ने नेपाली हामी है। खेतबारीमा कसले कुटो कोदालो खन्छ? यहाँ जताततै खेतै खेत, बारी नै बारी भएको कारणले खेत र बारीको कुरा म धेरै गर्न चाहन्छु आज है। खेतबारी खन्दाखेरि त त्यो त अब उ गरिहाल्छ त फेरि होइन, समाज अघि मैले भने जस्तो छ होइन, सबभन्दा धेरै काम गर्नेले त कामी भनेर तपाईँको बाहिर खेदाउने समाज छ। अझै चेन्ज भएको छ र छैन। त्यसले गर्दा काम गर्दा त सानो भइहालिन्छ। अब होइन बारी त खन्नु मन लागेको छ नि त्यहाँ होइन, गोलभेडाहरू फलाउनु मन लागेको छ। अब खन्दै जोत्दै बस्यो भने त किसान भनिहाल्छ होइन। को किसान भनौँ के अरे भनाइ माग्छ त यहाँनिर है, किसान भनेर चाहिँ तपाईँको हेला गरिहाल्छ। अब कोही अपहेलित बन्न अपमानित बन्न रुचाउँछौँ त हामी? यतापट्टिकोले भनिदिनु न यतापट्टिकोले भनिदिनु, रुचाउँछौँ हामी? रुचाउँदैनौँ। हामीलाई होइन अपमानित बन्नु छैन। अपमानित नबन्नका लागि अब के गर्दा चाहिँ सम्मानित बन्ने त? अब दुई दिनको जीवन त सबैलाई सबैलाई होइन माला लगाइदियोस्, नमस्ते गरोस् भन्ने मन पर्छ कि पर्दैन? पर्छ कि पर्दैन हामीलाई? यदि त्यसो हो भने है, यदि त्यसो हो भने अब खेतमा तपाईँको कोदालो खुट्टो गर्दाखेरि त कसैले नमस्ते गर्ने भएन, भयो? बरु एउटा बाइक किनौँ खेत बेचेर, बारी किनेर होइन, 15 लाखको स्याट चढेर हिँडौँ, अनि बल्ल चाहिँ नि नमस्ते गर्छु। यो खालको तपाईँको चाहिँ बिग्रेको कुहिएको सोच विचार भएको कारणले हाम्रो देश पछि परेको छ है। अब एउटा मान्छेको सोचाइ त्यस्तो छ, अनि त्यहीमा त्यस्तै खालको मान्छेले चुनेको नेता न हुन्छ, हो कि होइन भन्नु न है? अब त्यस्तो खालको समाजले कस्तो कुन चाहिँ गतिलो नेता चुन्छ र? अनि नेता पनि माथि पुगिसकेपछि उसलाई पनि लन्ठा लाग्छ, यस्तो लन्ठा लाग्दा देशभर बेची पठाउँ हौ होइन, यस्ता नाथे लन्ठा भयो यो होइन, यो भत्की पो जान्छ के हो हेर त, बेची पठाउँ, देशै बेची पठाउँ। स्विस ब्याङ्कमा तपाईँको छैन डिपोजिट गरेर ब्यालेन्स राखेर पैसा ल्याम ल्याम खाँदै विदेशतिरै बस्छु, त्यहाँ त अमेरिकातिर जाउँ अस्ट्रेलियातिर जाउँ भन्ने खालको नेता जन्मिन्छ कि जन्मिँदैन? जन्मिन्छ कि जन्मिँदैन? खेतबारी बेचेर बाइक किन्ने जनताको सोच विचार भयो भने अब त्यस्तो जनताले चुन्ने मान्छेले देश बेचेर बरु स्विस ब्याङ्कमा, स्विजरल्यान्डको ब्याङ्कमा ब्यालेन्स राखेर त्यसको ब्याजले देश चलाउँ भन्छ कि भन्दैन? त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, त्यो खालको गलत सोच विचारको अन्त्य गर्नका लागि निस्केको श्रम संस्कृतिलाई यहाँहरू सबैजनाले स्वागत गर्नुपर्छ। म सबैजनालाई यो श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ। यो श्रम संस्कृति के हो? श्रम संस्कृति भन्दा पार्टी, जाति, धर्म, वर्ग, स्वार्थ विभिन्न बहानामा फुटेको देशलाई एकतामा बाँध्नका लागि निस्केको सियो हो श्रम संस्कृति। यो माला विभिन्न फुलका थुङ्गाहरूले बोलेको छ, छ कि छैन? छ कि छैन? यो प्राविधिक मित्रहरूले खोइ के गरेको गरे आज है, यो छैन, यो के भयो? यो लगाऊ भाइ। हेलो हेलो हेलो, यसरी छैन होइन, तपाईँको छैन फुटेको देशलाई जोड्न निस्केको संस्कृति हो श्रम संस्कृति है। फाटेको लुगा जस्तो छ देश, त्यो फाटेको लुगालाई सिउनका लागि निस्केको तपाईँको चाहिँ एउटा विचार हो श्रम संस्कृति। त्यो सियोको रूपमा आएको श्रम संस्कृतिको पछि पछि धागो बनेर उनीहरू तपाईँहरू आउने हो। जोडले भन्नुहोस्, तपाईँहरू आउने हो? हो, तपाईँहरू आउनुपर्छ। त्यो एउटा सियोले मात्रै तपाईँको छैन यो देश फाटेको लुगा जस्तो फ्याङल्याङ फ्याङल्याङ भएको इज्जत फालिसकेको देश है, त्यो खालको स्थितिमा पुगिसकेको देशलाई त्यो एउटा सियोले मात्रै सिलाउन सक्दैन। त्यो सियोमा अनन्त लामो न लामो तपाईँको छैन मानव साङ्लो, अनन्त लामो न लामो मानवको तपाईँको छैन नेपालीहरूको लहर चाहिन्छ। त्यो लहर रूपी तपाईँको छैन धागो चाहिन्छ। त्यो धागो बन्नलाई तपाईँ तयार हो? यदि त्यसो हो भने पक्कै पनि यो देशको फाटेको अवस्था सिनेछ, यो देशको तपाईँको छैन बिजोग भएको अवस्था अब सुधारिनेछ भन्ने कुरामा विश्वस्त छु, म विश्वास गर्न चाहन्छु। यहाँहरू सबैजना मलाई लाग्छ हर्क साम्पाङको कुरा सुन्न आउनुभयो हो। हर्क साम्पाङ मैले चिनेको हर्क साम्पाङ कस्तो हर्क साम्पाङ भन्ने बारेमा म थोरै पढेर सुनाऊ हो। मैले बुझेको, मैले चिनेको हर्क साम्पाङ मेरो बुझाइमा छोटोमा छोटकरीमा कस्तो छ त हर्क साम्पाङ भन्ने बारेमा। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईँले चिनेको कस्तो छ भरे भन्नुहोला। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको, हेलो ल ठिक छ, उद्योग जति सबै बेची खाएको बल्ल मिल्यो होइन।
उद्योग जति सबै बेची खाएको तपाईको छ नि हरिबिजोग देशमा उद्योगहरू खोल्दै बस्छ ऊ। अनेक परीको मुद्दा र मामिला खेप्दै उद्योगहरू खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिटी कुट्छ, पाइप तान्छ, घाम पानी झरी केही भन्दैन, पाखा पखेरा भिर पाखा सबैतिर तपाईँको चाहिँ नि कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने श्रम गर्छ उसले, उद्देश्य एउटै बोकेर यो देश बनाउने, यो देश बचाउने। मैले चिनेको अर्को साम्पाङ त्यस्तो छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिको सुगन्धले, संस्कृतिको सुन्दरताले भर्न खोज्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरू देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर भेल बाढीमा तार जाली कस्न अघि बढ्छ ऊ। जनताको घरमा आउने पानीको मुहान, जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले काटिदिँदा, डढाइदिँदा त्यो डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ उसले। लागोस दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै हिँड्छ ऊ। मैले देखेको अर्को साम्पाङ, मैले भेटेको अर्को साम्पाङ। सहर गल्ली सफा गरेर अगाडि बढ्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँदै अघि बढ्छ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा बगिरहेको पानी जस्तै असीमित छ ऊभित्र। संसारकै नमुना देश बनाउनुपर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गर्छ उसले। श्रमदान गरिरहन्छ ऊ, महाअभियान चलाउँ भनेर अघि बढिरहन्छ ऊ। प्रकृतिको संरक्षण सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउन खोज्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी जाति धर्म वर्ग र स्वार्थहरूले फुटेको समाजमा श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौँ वर्ष श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले अघि सरेर काम गरेर देखाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छ उसले। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्य गरेर देखाउनका लागि श्रमिक बन्न रुचाउँछ बरु हिलो र धुलोमा गाडिएर उज्जवल देशको उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालो नै हो, सेतोलाई सेतो नै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारको जस्तो सुकै जत्रो सुकै शक्तिसँग पनि लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेर बसेको बेला बचाऊ बचाऊ भन्दै भागिरहेको बेला जलिरहेको र ढलिरहेको देश बनाउन सक्छु, बचाउन सक्छु भनेर हिम्मत गरेर अगाडि बढ्ने मान्छे हो। आखिर ऊ को हो त? को हो हर्क साम्पाङ? हो, ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रुदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भनिरहन्छ, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ, त सिर्फ यो देशको, केवल यो देशको। मैले चिनेको हर्क साम्पाङ, बुझेको हर्क साम्पाङ यस्तो छ। माटो हुँ म, माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन। रुखो बोल्छु तर झुटो बोल्दिन, रुखो बोल्छु तर झुटो बोल्दिन, भोकै बस्छु तर जुठो खाँदिन, कमाएर खान्छु तर अरूको जुठो खाँदिन।
भ्रष्ट बन्दिन, भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीलाई छोड्दिन, भ्रष्ट गर्दिन, भ्रष्टाचार गर्दिन, भ्रष्ट बन्दिन, भ्रष्टाचारीलाई छोड्दिन, देश धनी नबनुन्जेल सुकिलो बनेर सुखको भोग गर्दिन, देश हाँस्दा देशसँगै हाँस्छु म, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुछ्न अघि बढ्छु म। यहाँहरू सबैजनालाई हर्क साम्पाङको यो छ प्रतिबद्धता। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। अब बडो रोचक कुरा, सधैँभरि भनिरहने कुरा, त्यसको मैले एउटा सानो उत्तर दिनुपर्छ। अलिकति बोर लाग्यो? जमाना मिसावटको छ कि के हो, अचम्म लाग्छ। मिसावटको जमाना भएर होला सबैले मलाई मिल्नु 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 भन्नुहुन्छ। म सबैसँग मिलि नै रहेको छु त, यत्रो देशभक्त नेपालीसँग मिलिरहेको छु भन्छु, होइन फल्नासँग मिल्नु फल्नासँग मिल्नु भन्नुहुन्छ। मिसावटको जमाना भएर जस्तो लाग्छ है। एउटा देशभक्त र विदेशी दलाल मिल्न सक्छ? मिलोस् भन्ने चाहेको हो नेपाली समाजले? एमसीसी विरुद्ध 85-85 दिनसम्म एक्लै पदयात्रा गरेर लकडाउनको त्यस्तो तपाईँको चाहिँ कर्फ्युमा पनि एमसीसी पास गर्न खोज्दाखेरि त्यसको विरुद्धमा जुलुस निकालेर होइन अनेक परीको यातना सहेर यो देशलाई, यो देशको स्वाधीनता बचाउन निस्केको मान्छे, अनि फेरि एमसीसी पास गर्नुपर्छ भनेर टिप्पणी सदर गर्ने मान्छे, त्यहाँ तपाईँको चाहिँ साइन गर्ने मान्छे दुईजना मिलोस् भन्छ, मिल्छ? अच्छा, मलाई चाहिँ के भन्न खोजेको है, यो मिसावटको जमाना छ होइन। पानी नहालेको दुध त खल्लो खल्लो भयो भने जस्तो क्या। अलि हाँसौँ न, अलि हाँसौँ, सबै हाँसौँ न अलिक है। पानी नहालेको दुध त खल्लो भएको छ क्या। अब त्यो पानी हालेको दुध खाने बानी, अब पानी नहालेको दुध खाँदाखेरि त है पेट दुखेर अब खल्लो भएर होइन, मिसावटको जमाना छ। म सबैजनालाई भन्न चाहन्छु, अहिले त्यो खालको भनाइ पनि छ थुप्रैको, त्यो खालको यस्तो नयाँ नयाँ मिल्नु नि भन्छ, नयाँ। तपाईँ चाहिँ पुरानो हो त, अहिले भर्खर तपाईँको जन्म भएको हो कि होइन? हो। देशभक्त नेपालीको रूपमा, श्रम संस्कृतिको अभियन्ताको रूपमा अहिले भर्खर जन्म भएको हो कि होइन? अनि यत्रो नयाँसँग मिलिरहेछ त कोसँग मिल्नु लाग्यो मलाई है? जेनजीको तपाईँको चाहिँ विभिन्न खालका दुरुपयोग गरेर हातभरि रगत बोकेको मान्छेसँग हात मिलाउनु न भन्छ। हात मिलाउनु मैले त्यस्तो? हर्क साम्पाङ मैले भने शुद्ध रहन्छ हर्क साम्पाङ, शुद्ध मनले हिँड्छ, बुद्ध मनले हिँड्छ। मैले अघि भर्खर मेरो परिचय दिँदै गर्दा भने म सानो मान्छे हो, यो देशको सबभन्दा सानो मान्छे हर्क साम्पाङ नै हो। मभन्दा सबै ठुलो हुन्छ, म त सानो कोही पनि छैन। त्यही सानो भएको कारणले गर्दाखेरि म सबैजनाको मनमा अटाउन पनि सकेको, केटाकेटीदेखि लिएर वृद्ध वृद्धाको सम्मकोमा। तर मलाई कस्तो मान्छेले चाहिँ देखि सहँदैन, मैले सङ्घ सभामा पनि भनेको थिएँ होइन, अलिकति विदेशी दलाली गरेर अलिकति यसो विदेशी कमिसन पैसा यसो अलिकति गाडी घोडा घर यसो पाउनेहरू, अनि अलिअलि भ्रष्टाचार गरेर यसो खाने खोला ठेका त्यहाँ लगाउनेहरू अलिकति रिसाउने क्या त्यो खालकोहरू होइन, भ्रष्टाचार गरेर अलिकति खाइहालौँ अलिक छलेर खाउँ भन्ने खालको मान्छेहरूले चाहिँ मलाई मन पराउँदैन क्या। कुरा बुझ्नुभयो नि? अनि तिनीहरूले तपाईँको मिडिया ट्रायल गरिरहेछ, नयाँ मिलेन, यस्तो गर्यो उस्तो गर्यो, चोरलाई चोर भन्नु परेन मैले भनेको। यो मोबाइल हो, यसलाई मैले बिस्कुट भन्न मिल्छ? नेपाली समाजले यसलाई बिस्कुट भनिदियोस् भन्ने खालको आशा नगर्नु न प्लिज, नगर्नु क्या त्यो है, त्यस्तो नगर्नु होइन। ऊ त्यो बरको रुख होला होइन र, बरको रुख होइन, त्यो त सखुवा रहेछ, कस्तो खालको सखुवा यस्तो फैलेको भन्नु मैले? त्यसो भन्नु कि के भन्नु हो? यो नेपालको झन्डा हो कि होइन? अन्त नेपालको झन्डा होइन रहेछ, त्यो पाकिस्तानको पो हो कि क्या हो भन्नु मैले?
झुटो बोल्नका लागि मलाई न के अरे कसैले पनि, म मिडिया मार्फत भन्न चाहन्छु, कसैले पनि मलाई याचना नगरिदिनुहोस् प्लिज है। म साँचो बोल्छु, साँचो बोल्न सिकाउँछु। श्रम संस्कृतिको अभियान भनेको साँचो बोल्ने अभियान हो क्या। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि यो मिसावटको जमानामा फल्नासँग मिलिदियोस्, घरि के अरे कुलमानसँग मिलोस्, घरि कोसँग मिलोस् नभन्नुहोस् है। एउटा सानो दाग पनि नलागेको सफा मान्छे हो, सेतो मान्छे हो हर्क साम्पाङ है। यो सेतो टी सर्ट लगाएर आएको मान्छे हो क्या। यहाँ कालै कालो तपाईँको छैन, मैला पुरै लागोस् त लागोस्। त्यसरी चाहिँ तपाईँको अनेक परिकोमा मुछेको मान्छेसँग मिलिदियोस् भन्ने अपेक्षा नगर्नु होला। म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो लिएर हामी आएका छौँ, हामी बनाउँछौँ सरकार, हामी बचाउँछौँ यो देश, हामी दिन्छौँ न्याय नेपालीलाई, हामी दिन्छौँ विकास र उन्नति नेपालीलाई, हामी गर्छौँ है। एक्लै कुदेर हुन्छ भन्ने आरोप मलाई लगाउनुहुन्छ कतिले क्या, एक्लै छु र म आज हामी एक्लै छौँ। 3 करोड नेपाली, 3 करोड नेपालीमा अलिकति चाहिँ उनीहरू पनि छोडिदिउँ नि त ल है, ल 50,000 छोडिदिउँ है, 2 करोड 50 लाख नेपाली, 50 लाख छोडिदिउँ, 2 करोड 50 लाख नेपालीसँग मिलेको छ त हर्क साम्पाङ? छैन। हामी मिलेर अगाडि बढिरहेका छौँ। मिसावटको जमानामा हर्क साम्पाङ तपाईँको छैन अनेक परीको मान्छेहरूसँग मिल्दैन। हामी कोहीसँग गठबन्धन ठगबन्धन पनि गर्दैनौँ है। हामी गठबन्धन गरेर अस्ति तपाईँको छैन त्यहाँ तलतिर कुर्सी मात्रै भएको देखियो होइन। के को गठबन्धन? शुद्ध मनले हिँड्ने हो, बुद्ध मनले हिँड्ने हो। नेपाली समाज सबै सत्यवादी छन्, मलाई थाहा छँदैछ। मैले अघि पनि भने, देवभूमि तपोभूमि भगवानहरूको तपाईँको छैन वासस्थान भएको तपाईँको छैन बरा क्षेत्रवासी तपाईँहरू सत्यवादी मान्छे हो कि होइन? तपाईँहरूको साथ हामीलाई छ, हामीलाई हाम्रो साथ तपाईँहरूलाई छ। यसरी अगाडि बढौँ न। यो मिसावटको कुरामा छैन दलालसँग मिलिदियोस्, भ्रष्टसँग मिलिदियोस्, एमसिसी मतियारसँग मिलिदियोस्, एमसिसी पास गर्ने दलहरूसँग मिल नभन्नु होला। हामी मिल्दैनौँ, हामी मिल्दैनौँ। हामी यो देशको माटोसँग मिल्छौँ, यो देशको ढुङ्गासँग मिल्छौँ। यो देशको माटो र ढुङ्गा मन पराउने तपाईँ जस्ता तपाईँको छैन स्वदेशी तपाईँको छैन मन भएका मान्छेहरूसँग हामी मिल्छौँ। विदेशी प्रभुलाई हजुर भनेर तपाईँको छैन जिउ पाल्ने मान्छेसँग हामीलाई मिल्नु छैन। यो देशलाई बेच्ने मान्छेहरूसँग मिल्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, हामी मिल्दैनौँ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब नेता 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 भन्दै हामी हिँड्यौँ, नेतृत्व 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 भन्दै पनि हिँड्यौँ। अब म तपाईँहरूलाई अलिकति भन्छु, को हो नेता, कस्तोलाई भन्छन् नेता? हुन त हाम्रोमा त नेता सेता हुँदैन, तैपनि मैले तपाईँलाई एउटा एक्स्ट्रा भनिदिइराखेको, हाम्रोमा त श्रमदाता मात्र हो। नेता भनेको जिम्मेवारी लिने मान्छे हो है। नेता भनेको के हो? विकास दिने मान्छे हो, समाधान र निकास दिने मान्छे हो। हाम्रो देशको नेताहरू कस्तो छ है? एउटा सानो आन्दोलन भयो, त्यो आन्दोलनलाई चाहिँ नि होइन निभाउनका लागि गोली हान्नुपर्ने। को मर्यो? मर्यो को? पाकिस्तानको नानीहरू। पाकिस्तानकै मर्दा पनि हामीले चाहिँ तपाईँको होइन श्रद्धाञ्जली ज्ञापन गर्नुपर्छ, हामीले समवेदना व्यक्त गर्नुपर्छ। चरामुसाको पनि माया गरेर हिँड्छ हामी तपाईँको चाहिँ संस्कृतिवादी प्रकृतिवादी पनि। कुरा धेरै लामो छ, धेरै कुरा गर्न भ्याउँदिनँ, छोटोमा भन्छु है। हामी त त्यस्तो मान्छे हो नि त है। हामी त चराचुरुङ्गीलाई वन्यजन्तुलाई पनि माया गर्नुपर्छ भन्छ हाम्रो सिद्धान्तले। हामी प्रकृति संस्कृति र प्रविधिवादी मान्छे हो, श्रम संस्कृतिवादी मान्छेहरू। प्रकृतिको अंश हो चरामुसा पनि। भनिसकेपछि त्यो खालको छैन तपाईँको छैन होइन, जुन खालको घटना अस्ति भर्खर घट्यो भदौमा, त्यो खालको घटना घटाउने खालको मान्छेहरूलाई हामीले नेता भनेर हुन्छ? यो देशको सिंहदरबारसम्म जलाउन नसक्ने है, यो देशको सिंहदरबार जलाउन न के अरे तपाईँको छैन होइन बचाउन नसक्ने, सिंहदरबार जलेर जाँदाखेरि त्यो बचाउन नसक्ने, सर्वोच्च अदालत बचाउन नसक्नेले देशलाई नेतृत्व गर्न सक्छ? सक्दैन है, सक्दैन। नेतृत्वसँग के हुनुपर्छ? म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेतृत्वसँग जम्मा पाँचवटा कुरा हुनुपर्छ। भिजन, डिसिजन, कमिटमेन्ट होइन, mission and plan and action. नेतृत्व गर्ने मान्छेसँग, नेतासँग भिजन हुनु पर्यो होइन, दृष्टिकोण हुनु पर्यो, म यसो गर्छु, दर्शन हुनु पर्यो क्या उसँग, म यसो गर्छु, यसरी गरिबी निवारण गर्छु, यसरी म यो समाधान गर्छु भन्ने हुनु पर्यो। केही थाहा छैन।
केही थाहा नहुने मान्छेलाई तपाईँको छैन हामीले भोट दिएर गएर के गर्छ? उसले केही पनि गर्दैन, होइन? 100 जना सल्लाहकार राख्छ, 100 जना सल्लाहकारले कोहीले धरान जाउँ भन्छ, कोहीले होइन उता छैन होइन बाङ्गेतिर लागौँ है भन्छ, कोहीले उता जाउँ भन्छ, कहाँ जाने जाने त्यो पत्तै हुँदैन, सबैले घुमा घुमाइ गर्छ। म यो गर्छु भने थाहा हुनुपर्छ पर्दैन नेतालाई? हामीलाई थाहा छ त्यो चिज, हामीलाई थाहा छ। मैले सबैको नारी छामे भिजन केही छैन, कसैको त कसैको छैन भिजन। उनीहरूको भिजन त के हो रे भन्दाखेरि एडिबीबाट ऋण लिने अनि आफ्नो कार्यकर्तालाई चाहिँ जागिर दिएर तलब खुवाउने हो, त्यो भिजन। भिजन त्यो हो। त्यस्तो पनि हुन्छ भिजन। अघि भर्खर यहाँ सूर्यबहादुर बस्नेतजीले भन्नुभयो होइन, एउटा चाहिँ स्कुल व्यवस्थापन समिति म चलाउँछु न भनेको होइन, भएन, त्यो चाहिँ अर्को भयो, उहाँ अलिक भोटै दिनु भएन होला त। त्यस्तो हुन्छ भिजन। भिजन बिनाको मान्छेलाई नेता नसम्झिनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन बिनाको मान्छे नेता हुन सक्दैन है। भिजन हुने मान्छेसँग मात्रै थाहा हुन्छ के भन्छ नि इङ्ग्लिसमा, leader is that who knows the way, shows the way and goes the way. नेतालाई थाहा हुनुपर्छ कहाँ जाने हो भनेर है। नेता र बस चालक एउटै हो। अब बस चालक, ड्राइभर चालक, सफारी चालकलाई होइन यहाँदेखि मलाई चतरा पुऱ्याइदिए है भाइ भन्दाखेरि अब कताबाट जाने भने उसले नै खोजिहिँड्यो भने पुगिन्छ बेलामा। त्यसले गर्दाखेरि दृष्टिकोण भएको मान्छे, भविष्य देख्न सक्ने दूरदर्शी मान्छे बन्नुपर्छ नेता। त्यो कुरा नेपालमा मैले अहिलेसम्म आएको, अब आजभन्दा पछि आउला, अर्को साम्पाङ पछिको आउँछ भनेर अलिक भन्न नमिल्ला होइन, आउला, तर अहिलेसम्म देखिनँ मैले भिजन छँदै नै छैन, बिल्कुलै छैन भिजन है। डिसिजन लिन सक्ने, निर्णय गर्न सक्ने क्षमता पनि देखिनँ। कमिटमेन्ट हुनुपर्छ, म गर्छु भनेपछि गर्छु गर्छु भन्ने हुनुपर्छ, जबरजस्ती हुनु पर्यो होइन, त्यो अठोट हुनु पर्यो, त्यो छैन। मिसन छैन होइन। देशलाई बनाउने भन्छौँ हामी त तपाईँको एउटा मिसनमा छौँ नि, छैनौँ? यहाँ मैले देखिरहेको छु श्रमदाताको टी सर्ट लगाएर आइराख्नु भएको छ तपाईँको बडा क्षेत्रको साथीहरू। तपाईँहरूले कमसेकम सरसफाइ त गर्दै हुनुहुन्छ होला, केही त गर्दै हुनुहुन्छ होला, काम गर्नु पर्यो नि त। गफ मात्रै गरेर हुन्छ, आमसभामा कराएर मात्रै हुन्छ यो देश चल्छ? साह्रो भनिदिनुहोस् चल्छ? त्यसो भएको कारणले गर्दाखेरि मिसन छैन उनीहरूसँग है, दृष्टिकोण छैन, केही पनि छैन। योजना के छ? विदेशबाट पैसा ल्याउने होइन। अब टिकट दिँदा मात्रै पनि 1 करोड बुझाउनु पर्छ अरे भन्ने पनि सुनियो है। म तपाईँहरूलाई भन्छु छातीमा हात राखेर, श्रम संस्कृति पार्टीको टिकटलाई त 1 रुपियाँ पनि पाउँदैन, लिनु पाउँदैन, लिँदैनौँ हामी है। त्यस्तो पार्टी हो यो है। योगदानको भरमा तपाईँको छैन विभिन्न क्षमता र योग्यताको भरमा हामी मान्छेलाई उम्मेदवार बनाउने हो। अनि टिकट पाउँदाखेरि नै त्यत्रो पैसा तिरेर आइसकेपछि फेरि चुनावमा ए खर्च गर्नुपर्ने, मासु भात नखाइकन भोट हामीले हाल्नुपर्छ पर्दैन? म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिलाई अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अरूले खुवायो भने खाने भन्ने होइन, के को खाने? खानु हुँदैन, पाप लाग्छ, पाप लाग्छ। त्यो पाप कुरा, पाप खानु, त्यो पाप खानु हो त्यो है। अरूले बाँडेको मासु भात पक्रेर खाने, भोट चाहिँ यता हाल्ने, के को त्यस्तो गर्छ? त्यस्तो गर्नु हुँदैन, पाप लाग्दैन? त्यो मान्छे त बिग्रियो बिग्रियो, त्यसले तपाईँलाई किन्दै हुनुहुन्छ, अनि तपाईँले फेरि ठग्ने, तपाईँले ठग्ने, उसको मासु भात टन्न खाएर भोट अर्कोमा हाल्ने है। त्यसले गर्दा अर्कोलाई भोट दिने मन छ भने मासु भातै नखानु नि। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब मासु भात खुवाउनु पर्यो है भन्ने खालको चलन। अनि मासु भात खुवाइसकेपछि उसको चाहिँ तपाईँको 50 लाख 1 करोड खर्च भइसकेपछि जितेर गएर त्यसले के गर्छ? त्यसले के गर्छ है? 2 इन्चको पिच बनाउनु पर्यो भने 1 इन्च मात्रै बनाउँछ, तपाईँलाई थाहा हुँदैन। अनि आधी त्यहाँबाट निकाल्नु पर्यो, यो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु है, त्यसो गर्ने मान्छेहरू, त्यस्तो गर्ने मान्छेहरूलाई तपाईँले चुन्नु हुँदैन। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब दलाल होइन, तपाईँको छैन श्रमिक बन्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, देशभक्त बन्नुपर्छ, बेइमान बन्नु हुँदैन। अल्छी लाग्यो? अल्छी लाग्यो? अल्छी लाग्यो भने भन्नुहोस् है, गीत गाउनुपर्छ। श्रम संस्कृति मैले अघि भनिसकेँ, यो हाम्रो अभियान भनेको मान्छे बदल्ने अभियान हो। मान्छेलाई हामीले थुप्रै तरिकाले मान्छे परिवर्तन गर्छौँ। यहाँहरू सबैजनालाई गीत त मैले गाउँदिनँ, तपाईँहरूले गाउनुपर्छ, मै सँगसँगै गाउनुपर्छ है, त्यो भन्न चाहन्छु। अब यहाँ धेरै मान्छेहरूले सोचिराखेको होला होइन, यहाँ अब थुप्रै खालको मान्छेहरू तपाईँको छैन सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, रिस पनि उठिराखेको होला। जता हेऱ्यो श्रम संस्कृतिको लहर, जता हेऱ्यो श्रम संस्कृतिको लहर। नरिसाउनुहोस् प्लिज, यो हाम्रो लहर होइन, यो नेपाली जनताको लहर हो, नेपाली जनताको लहर हो, हो कि होइन? हाम्रो प्रतिस्पर्धा एमाले, कङ्ग्रेस, माओवादी अनेक परीको पार्टीसँग होइन, हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हुन्छ। चाइना र इन्डियासँग प्रतिस्पर्धा हुन्छ, अरू केहीमा होइन, विकासमा, विकासमा है। त्यति धेरै श्रम गर्न तपाईँ तयार हो कि अल्छी लागिहाल्छ तपाईँलाई? के सकिन भनिहाल्नुहुन्छ है? व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशलाई देखाउँ है, अल्छी र आलस्यपन भन्दा माथि उठेर यो देशलाई देखाउँ। हाम्रो उत्तरतर्फको चाइनाले के गरिसक्यो त्यो हेरौँ। हाम्रोमा त देश त विकास त भएकै छ त, अलिअलि त्यहाँ अस्ति भर्खर एउटा ड्रेन बन्यो भनेर हुन्छ है? चाइनालाई हेरौँ न, हामीले चाइनालाई हेरौँ, हाम्रो छिमेकी त्यहाँ पुगिसक्यो है। हामीलाई लाज हुँदैन, हामीलाई लाज हुँदैन। म नेपाली जनतालाई सोध्न चाहन्छु, हामीलाई लाज लाग्छ कि लाग्दैन है? विकास त भएकै छ त, ऊ त्यहाँ तल अलिकति के अरे तपाईँको 500 मिटर जति कालो पत्रे भयो, त्यति भनेर हुन्छ? चाइनालाई हेरौँ न कहाँ पुग्यो है, के गर्दैछ त्यसले? इन्डियालाई नै हेर्दा पनि हुन्छ, के गर्दैछ त्यसले? अनि हामी के गर्दैछौँ यहाँ है? म त यस्तो नेता, अर्को फेरि अर्को नेता, छक्क पर्छु चिया पसले पछि नेतै नेता छ, घरै पछि नेतै नेता छ है, हो कि होइन? बाउ एमालेको, छोरा कङ्ग्रेसको, नाति रासपाको, होइन? त्यस्तो तरिकाले तपाईँको चाहिँ लडिरहेछौँ हामी, छ कि छैनौँ? हामीले यो देशको तपाईँको चाहिँ राष्ट्रिय उन्नतिका लागि, राष्ट्रिय प्रगतिका लागि कहिले सोच्यौँ? अब छातीमा हात राखेर सोच्नुहोस्। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब सोच्नुहोस्, बेला आएको छ, अब सोचिएन भने हुँदैन। म त्यो भन्न चाहन्छु, सबैजनालाई स्वागत छ, सबैजनालाई श्रम संस्कृतिमा स्वागत छ। म यो पार्टीको, म त्यो पार्टीको नभन्नुहोस्, हेऱ्यौँ 70 वर्ष 80 वर्ष हेऱ्यौँ त, अब कति हेर्नु त्योभन्दा होइन? 100 वर्ष हेर्नु बाँचिन्छ होला त? अबको 30 वर्षसम्म म चाहिँ बाँच्दिनँ नै होला है। है, यो त जेनजीहरू बाहेक अरू हामी यहाँ बाँच्छौँ, आधीभन्दा धेरै बाँच्छौँ। We don't have time to wait anymore है, समय छैन हामीसँग पर्खनको लागि। अब हामीले अब सोच्नुपर्ने बेला आएको छ। एकचोटि गीत गाउँ है त ल। हाम्रो साउन्ड सिस्टम अलिकति इको जस्तो बनाउनु ठिकै हुन्छ होला, तर ल रेडी हो, यता पनि रेडी हो, सबैजना गायक बनेर निस्किनुपर्छ आज यहाँबाट जाँदै गर्दा गायक है, सबैजना गायक, सबैजना गायक। तपाईँहरू पनि उठिदिनुहोस्, उठिदिनुहोस् है, यहाँका मान्छेहरू पनि उठिदिँदा हुन्छ। ल एउटा गीत गाउँ न त, फेरि रमाइलो हुन्छ क्या। ल ल मैले जे भन्छु त्यही भन्नुहोस् है त। ल यसो गर्नु त, यसो अलिअलि एक्सर्साइज पनि हुन्छ मेरो कुरा सुन्दा त। ल छातीभरि देश बोकी, सबैले गाउनु, सबैले। पाखुरामा विश्वासली, छातीभरि देश बोकी, पाखुरामा विश्वासली, अटल बनी बढ अघि सलाम तिम्रो संकल्पलाई। भएन भएन, अल्छी लाग्दो भयो, यहाँकोले गाएन क्या। अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। धन्यवाद। यो देश बनाउने र देश बचाउने श्रमदाता तपाईँ बन्ने हो। म फेरि सोध्छु, यो देश बनाउने, यो देश बचाउने श्रमदाता तपाईँ बन्ने हो। हो, यदि त्यसो हो भने अब हामी सँगै मिलेर काम गर्छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब छोटोमा म कुरा सक्छु। अब हामी चुनाव जित्छौँ है, हामी चुनाव जित्छौँ, हामी चुनाव जित्छौँ भन्नुको मतलब तपाईँ चुनाव जित्नुहुन्छ। तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? श्रम संस्कृतिले जित्नु भनेको श्रमिकले जित्नु हो, श्रम संस्कृतिले जित्नु भनेको किसानले जित्नु हो, श्रम संस्कृतिले जित्नु भनेको तमाम गरी खाने वर्गले जित्नु हो, श्रम संस्कृतिले जित्नु भनेको न्याय नपाउनेले जित्नु हो, श्रम संस्कृतिले जित्नु भनेको उत्पादन नहुनेले जित्नु हो, श्रम संस्कृतिले तपाईँको जित्नु भनेको तपाईँको निर्माण गर्नेले जित्नु हो। हामी सबैले जित्नु भनेको यो देशले जित्नु हो। देश जितोस् कि हारोस्, यो देशको माटोले जितोस् कि हारोस्, यदि यो देशको माटोले जितेको हो, तपाईँको चाहिँ तपाईँले जितेको होस्, बरा क्षेत्रवासीले जितेको होस् भन्ने चाहनुहुन्छ भने अब चुनाव आउँदैछ, अब चुनाव आउँदैछ। चुनाव चिन्ह माटोमा तपाईँले चाहिँ आफ्नो अमूल्य मत हाल्नुहोला। जबरजस्ती छैन, तर जबरजस्ती छैन, मन परे हाल्नु, मन नपरे नहाल्नु है। मन परे तपाईँले हाल्नु र आफ्नो आफन्तलाई पनि हाल्न लगाउनु है, आफन्तलाई पनि हाल्न लगाउनु। तपाईँहरू आफै अबदेखि हर्क साम्पाङ बन्नुभयो, तपाईँ जानुपर्छ। तपाईँले अब सबै मान्छेलाई यो माटोको बारेमा, ढुङ्गाको बारेमा, तपाईँको चाहिँ नि श्रम संस्कृतिको बारेमा, आज तपाईँले यहाँ सुनेर गएको कुराहरूको बारेमा भन्नुपर्छ। हुन्छ? हुन्छ? यता हुन्छ? सबैजनालाई म भन्न चाहन्छु, अब अलिकति एमसिसी को कुरा गर्नुपर्छ। के हो एमसिसी? धेरै मान्छेलाई थाहा पनि छैन है। इन्डो पेसिफिक स्ट्रेटेजी भन्छ इङ्ग्लिसमा, होइन? तपाईँको छैन इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चाहिँ एउटा सैन्य, तपाईँको चाहिँ एउटा गठबन्धन छ। त्यो गठबन्धनको एउटा चाहिँ तपाईँको के हो त भन्दाखेरि एउटा योजना एमसिसी। राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ है, सधैँभरि भेट भइँदैन, राम्रो बुझौँ। के हो एमसिसी भन्दा देशको नदी नाला, देशको सम्पदालाई, देशको खनिजलाई विदेशी शक्तिलाई, त्यो देशको खनिजहरू विदेशी शक्तिलाई सुम्पने सन्धि, असमान सन्धि सम्झौता हो एमसिसी। जस्तै यो सप्तकोशी तपाईँले अरू विदेशलाई दिइपठाएको मनपर्छ? यो तपाईँको छैन, यो के भन्छ अरे, यो चक्रघटी, यो चोक अर्कै विदेशी शक्तिलाई दिइपठाएको मनपर्छ? हाम्रो देशको सम्पदा विदेशीलाई सुम्पने सन्धि हो एमसिसी है, पास भइसकेको छ। हाम्रो देशको कानुन भन्दा त्यो तपाईँको चाहिँ सम्झौता चाहिँ ठुलो हो, हाम्रो कानुनले छुँदैन, त्यो चाहिँ त्योभन्दा माथि हुन्छ भन्ने हाम्रो कानुनभन्दा माथिको सम्झौता हो एमसिसी। त्यो तपाईँलाई मनपर्छ? मन पर्दैन। विदेशी सेनाको हवाईजहाजहरू आयो, के लिएर आयो, के लिएर गयो भन्ने थाहा भएन, इमिग्रेसनमा पनि हेर्न पाइएन भन्ने सुन्नुभयो अस्तितिर? सुन्नुभयो कि भएन? हो, विदेशी सेनाको जहाज, विदेशी सेनाहरू आउने होइन, किन आउने, के गर्ने भन्ने थाहा नहुने, सोध्नु नपाउने सम्झौता हो एमसिसी है। कुरा बुझ्नुभयो नि? यो कुराहरू बुझ्न जरुरी छ। मिडिया मार्फत म सबै नेपालीलाई बुझाउन चाहन्छु, आफ्नो देशको निर्णय, बरा क्षेत्रको निर्णय गर्नका लागि धरानमा आएर तपाईँले सोध्नु पर्यो भने त्यो ठिक हुन्छ? तपाईँको घरको निर्णय, तपाईँ आज बेलुका होइन तपाईँको चाहिँ नि आलुको तरकारी खानुहुन्छ या के खानुहुन्छ, चाउमिन खाएर सुत्नुहुन्छ कि भन्ने कुरा मलाई सोधिरहनु भयो भने, त्यो स्थिति आयो भने त्यो तपाईँलाई मनपर्छ? आफ्नो देशको निर्णय अरूको देशलाई सोधेर, एमसिसीलाई सोधेर मात्रै गर्नुपर्ने भन्ने सम्झौता हो एमसिसी है। आफ्नो भूमि, आफ्नो जमिनमा विदेशी सेनाले आएर सैन्य गतिविधि गर्ने अनि आफ्नो भूमिलाई प्रयोग गरेर अर्को देशमा आक्रमण गर्ने किसिमको रणनीतिको सम्झौता हो एमसिसी। कुरो बुझ्नुभयो नि? आफ्नो भूमि प्रयोग गरेर हामीले यहाँ यो भूमिमा, यो बरा क्षेत्र, यो चक्रघटीमा आएर लडाइँ गर्न पाइन्छ है? जस्तै दुईटा गाउँको, दुईटा सहरको मान्छेलाई लड्नु मन लाग्यो, ठुल्ठुलो शक्ति भएको, पूजा भएको मान्छे, अनि चक्रघट्टीमा यहाँ आएर चाहिँ तपाईँको छैन हैन दुईटा समूह बेसरी झगडा गरोस्, बम हानाहान गरोस्, गोली हानाहान गरोस्, काटाकाट गरोस् भने तपाईँलाई स्वीकार्य छ त्यो? त्यस्तो खालको सम्झौता हो एमसीसी। त्यो एमसीसी गर्ने मान्छेहरूले हैन अब भोट माग्न आइरहेको छ। पुराना दलहरू जति पनि ठुला दलहरू छन् तिनीहरूले गरे एमसीसी है। त्यो एमसीसी को टिप्पणी उठाउने मान्छे, डकुमेन्टमा साइन गर्ने मान्छे हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको बम भण्डाफोर गर्ने मान्छे के को कुलमान? म मेरो आमालाई छोड्दिनँ है। यो देशलाई घात, यो माटोलाई घात गर्छ भने यो माटोको तपाईँको चाहिँ उत्पत्ति हो मेरो आमा पनि, मलाई जन्म दिने आमा स्वयं पनि यो माटोको उत्पत्ति हो भने यो माटोलाई, यो देशलाई, यो राष्ट्रलाई होइन तपाईँको चाहिँ धोका दिने मान्छेलाई म बोकेर हिँड्नुपर्ने भन्ने हुन्छ? साँचो बोल्न, सत्य बोल्न साहस गर्छौँ हामी। म कुलमानजीलाई फेरि सोध्छु होइन, तपाईँको एमसीसीमा भूमिका के हो? अहिले बत्ती बाल्ने के के बाल्ने भनेर तपाईँको पार्टी होइन खोलिराख्नु भएको छ, त्यसमा पनि थुप्रै अब होला के होला, तर यो प्रश्न म राख्छु, राख्नुपर्छ। हरेक देशद्रोहीलाई, हरेक तपाईँको छैन विदेशी दलाल र विदेशी मतियारलाई नेपाली समाजले चिन्नै पर्छ, चिन्नै पर्छ, चिन्नै पर्छ है, चिन्नै पर्छ। एकछिन एउटा चाहिँ सानो कुरा गर्यो भन्दैमा तपाईँको छैन त्यति सजिलो छैन यो देशको राजनीति, त्यति सजिलो छैन यो देशको माटोमा तपाईँको छैन यो देशको माटोमा चाहिँ होइन विदेशी तपाईँको छैन भूमि बनाउनका लागि यो देशको माटोलाई विदेशी भूमिमा परिणत गर्नका लागि षड्यन्त्र गर्न त्यति सजिलो छैन। हामी सबैको नकाब बाहिर उतालेर फालिदिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अभियानमा तपाईँले मलाई साथ दिनुहुन्छ? तपाईँलाई यदि यो देशको माया लाग्छ भने, यो देशको सम्प्रभुताको माया लाग्छ भने तपाईँले मलाई साथ दिनुपर्छ, श्रम संस्कृतिलाई साथ दिनुपर्छ है। यो माटोमा उम्रिएको, यो माटोमा उम्रिएको, यही माटोमा उम्रिएको शक्ति हो श्रम संस्कृति, त्यो तपाईँको शक्ति हो। त्यसले विदेशी दलाली गर्न मान्दैन। अहिले भर्खर भने जस्तो यस्तो असमान सन्धि सम्झौता गर्दैन यसले। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, मान्छे चिन्नुपर्छ। सुन र पित्तल पहेँलो देखिन्छ, दुईटै पहेँलो देखिन्छ, अझै पित्तल त अझै पलिस गरेर पहेँलो देखिन्छ होइन, तर एक महिना पछाडि जब राप ताप र चाप त्यहाँ पर्छ त्यस पछाडि थाहा हुन्छ, हुन्छ कि हुँदैन? यो चिज हो। त्यसले गर्दाखेरि यो पनि म भन्न चाहन्छु सबैजनालाई, धेरै कुरा राख्न चाहन्न, राख्नै पर्दा त थुप्रै कुराहरू छन्। अन्त्यमा म हाम्रो पार्टीको, हाम्रो तपाईँको छ नि श्रम संस्कृतिको एजेन्डाको बारेमा पनि मैले हिजो बेली विस्तारमा भनिसकेको छु। केही कुराहरू म यहाँ राख्छु। त्यसमा हामीले धेरै कुराहरू छन्, दुई चारवटा मेन मेन कुराहरू। हिजो एउटा पत्रिका हामी चाहिँ एउटा उसमा देख्दै थिएँ, हामी विद्यार्थीहरूलाई राम्रो ध्यान दिनुहोस् है, हामी विद्यार्थीहरूलाई 10 कक्षा पुग्दा नपुग्दैसम्म भात पकाए खाने, लुगा सिलाउने भन्ने मात्रै उहाँहरूले भन्नुभयो। आफूले खाने खाना उब्जनी गर्ने, उत्पादन गर्ने, पकाएर खाने र लुगा सिलाएर लाउने सम्मको योग्य चाहिँ बनाउँछौँ। अरू थुप्रै कुरा बनाउँछौँ तर त्यति चाहिँ अनिवार्य हुन्छ है। हामीले खाने भात हामीले उत्पादन गर्न सकेका छौँ आज होइन? हामीले खाने भात उत्पादन गर्न जान्नुपर्छ कि पर्दैन है? अरूले उत्पादन गरिदिएको चामल खाएर होइन पेट लडाएर गफको भरमा फोनको भरमा पैसा कमाउनु थालेको देश बिग्रेको, देश बिकेको, विदेशीले हामीलाई किनेको। त्यसो भएको कारणले गर्दाखेरि त्यो सच्याउनका लागि म मिडियालाई भन्न चाहन्छु, हामी यो देशमा हाम्रो सरकार बन्छ, यो चुनाव पछाडि हाम्रो सरकार बहुमतको सरकार बन्छ। त्यो सरकार तपाईँको हो कि होइन? त्यो तपाईँको सरकार बन्छ, श्रम संस्कृतिको तपाईँको सरकार बन्छ। त्यस पछाडि हामी शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ। हाम्रो शिक्षामा आमूल परिवर्तन, हामी 3 दिन मात्रै स्कुल लगाउँछौँ, बाँकीको 4 दिन हामी उत्पादन सिकाउँछौँ। मैले भने नि, धान रोप्न सिकाउँछौँ, धान काट्न सिकाउँछौँ, दाल रोप्न सिकाउँछौँ, दालको बिउ चिनाउँछौँ। गर्नु परेन विद्यार्थीले? माटोदेखि पर पर भागेर सुकिलो मुकिलो भएको कारणले माटोको माया नलागेको। माटोमा काम गर्न थालेपछि माटोको माया लाग्छ कि लाग्दैन?
है। त्यस्तो विद्यार्थीहरू हामी बनाउँछौँ। हामी विद्यार्थीहरूलाई आविष्कारहरू गर्न सिकाउँछौँ। अहिले भर्खर हाम्रो यो माइक बिग्रेको थियो कि थिएन? थियो कि थिएन? है, थियो। अब यसको सामान किन्नु पर्यो भने कि त इन्डिया हेर्नु पर्यो कि त चाइना हेर्नु पर्यो। हाम्रोमा बन्छ? हाम्रै देशमा बनाउनु पर्छ, हाम्रै देशमा बनाउनु पर्छ। हामी विद्यार्थीलाई त्यसतर्फ तपाईँको छैन डोर्याउँछौँ। विद्यार्थी त्यो खालको, त्यो लेभलको विद्यार्थी बन्छ, होइन? हाम्रो विद्यार्थीले तपाईँको उत्पादन गरेको मोबाइलहरू हामीले पनि विदेशमा बेचौँ न, होइन? त्यो दिन नसम्झिने हामीले कि खालि भात मासुमा के अरे तपाईँको चाहिँ भोट दियो अनि रमायो गर्यो, त्यति हो हाम्रो, त्यति हो त होइन। अब हामी तपाईँको छैन त्यो खालको देश बनाउँछौँ, त्यो खालको विद्यार्थीहरूले चाहिँ नि उपलब्धि गर्नुहुनेछ। विद्यार्थी, हरेक विद्यार्थी सबल बन्नुपर्छ। हरेक पढिलेखेको मान्छे, हरेक तपाईँको छैन स्कुल गएको मान्छे बाँच्न सक्ने वातावरण हामी बनाउँछौँ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य रूपमा हुन्छ। एउटा गाउँमा एउटा उद्योग अनिवार्य हामी खोल्छौँ। ठुलो सानो जस्तो सुकै होस्, हामी एक गाउँ एक उद्योगको तपाईँको छैन प्रतिबद्धतालाई पुरा गरेर छाड्छौँ। हामी प्रत्येक मान्छे उद्यमी बन्नुपर्छ, सबै मान्छेले काम गरिरहेको हुनुपर्छ है। यहाँ कोही चाहिँ ठगेर खाने होइन, 20 जना ठगेर खाने, एकजनाले काम गर्ने चलनले गर्दाखेरि देश डुबेको हो। हामी त्यस्तो देश तपाईँको छैन बनाउने छैनौँ, त्यस्तो देशलाई बदल्नेछौँ। फजुल खर्च हुँदैन हाम्रो फजुल खर्च हुँदैन, मैले भनेको छु होइन। ए अनेक परिकोमा फजुल खर्च गर्यो, विकास चाहिँ छैन होइन। प्रधानमन्त्रीको सवारी एउटा सवारीमा मात्रै 50 लाख खर्च, राष्ट्रपति आयो भने 70 लाख खर्च गर्नुपर्ने होइन। किन त्यत्रो खर्च गरिराख्नु पर्यो? किन डराउनु, किन डराउनु, कोसँग डराउनु हो? त्यही जनताले भोट दिएको छ, उसकै घर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ होइन 100 जना बडीगार्ड किन लगेर जानु? सुरक्षाकर्मी साथीहरूले पनि त्यहाँ सुनिराख्नु भएको छ। अब तपाईँहरूको दिन पनि आउँदैछ। श्रम संस्कृतिले सरकार गठन गरिसकेपछि तपाईँले यो देशको सेवा गर्ने हो, जनताको। अहिलेसम्म नेताको चाकरी गरेको छ, होइन। प्रधानमन्त्री गृहमन्त्री आयो भने 5500 जना प्रहरी परिचालन, अरे छक्क पर्छ, खबर पत्रिकामा पर्छ, 5500 जना प्रहरी किन चाहियो? किन चाहियो? एक्लै हिँड्दा के हुन्छ? देश बेचेर खाएपछि त डर लाग्दो रहेछ कि क्या हो, होइन? गरिब दुखीले चाहिँ तपाईँको दिन दहाडे अनेक परिको अपराधको शिकार बन्न परिरहेको छ। पुलिस जति सबै प्रहरी जति नेताको गोठाला राखिदिएको छ। अहिले यहाँ गृहमन्त्री आओस् त, भएभरको प्रहरी चाहिँ होइन चोक चोकमा गरेर बसिराख्नु पर्ने, हेर्छ? कमसेकम सलाम गरिसकेपछि हेरोस् न, हेर्ने चाहिँ होइन गरेर बसेको छ। यो खालको सेवा सुविधा सबै हामी कटौती गर्छौँ है। के को डर? मैले तपाईँलाई चुनेर पठाएको, तपाईँको घरमा म बास बस्न आउँछु नि होइन। सुकिलो मुकिलो के अरे तपाईँको छैन छोडिदिनुहोस्, हामी त्यो गर्दैनौँ होइन। रुखो सुखो के दिनुहुन्छ त्यही खाइन्छ, सुतिन्छ। भात छैन है आज त भन्नुभयो भने ठिकै छ, भोकै सुत्नु सुतिन्छ। तपाईँको गोठमा सुत्न तयार छु म, देखिराख्नै भएको छ मेरो जीवनशैली। यो खालको मान्छेलाई यो सत्ता चलाउन दिनु न, अनि पो हुन्छ त। हावामा हावामा होइन, हेलिकप्टरको हेलिकप्टर ए भइहिँड्नु अरे। त्यस्तो खालको हामी गर्दैनौँ। हामी बिराम भयौँ भने यहीँको सरकारी अस्पतालमा तपाईँको उपचार गर्छौँ, बाँचे बाँचौँला, मरे मरौँला। अलिकति हाम्रो नेताज्यूले अलिकति पात्नुभयो, अलिकति पिसाब गर्नुभयो, छक्क पर्छ है अपरेसन पछाडि क्या होइन। अनि किन लजाउने? ठेट पात्नु भन्दा कुन ठुलो गाली त होइन त्यो त होइन। पातिन्छ नि हामी खाएपछि होइन, ग्यास आउँछ। त्यो खालको पत्रकार क्या। अपरेसन पछाडि प्रधानमन्त्रीज्यूले अलिकति पात्नुभयो, थोरै यति जति होइन 200 ml जति पिसाब गर्नुभयो, त्यस्तो पनि हुन्छ न्युज। गरिबले तपाईँको आज गोठमा चौडीको गोठमा है, गरिब गोठाला कसरी बाँचिरहेको होला त्यो चाहिँ जाडोमा होइन, मधेसमा के भइरहेको होला, त्यस्तो कुराहरू त लेख्नु छैन। अलिकति पात्नुभयो, अलिकति तपाईँको चाहिँ हग्नुभयो भनेर हुन्छ। यो खालको तपाईँको छैन, तपाईँको त्यो खालको भक्तिभाव हुँदैन। हामी तपाईँको सेवाको पक्का सेवाको भावमा है, पक्का सेवाको भावमा यो देशमा सरकार गठन हुन्छ र सरकारले काम गर्छ। त्यस्तो सरकार तपाईँहरूलाई चाहिन्छ? चाहिन्छ? चाहिन्छ?
हो, त्यस्तो सरकार बनाउनेछौँ हामी। स्रोत नखुल्ने सम्पत्ति राख्न दिने छैन कसैलाई है। भ्रष्टाचारीहरू खबरदार, हामी आउँदैछौँ है। स्रोत नखुल्ने हावाको सम्पत्ति हुन्छ नि, कहाँबाट ल्यायो, अब घर चाहिँ बनाइरहेको छ, खोइ कताबाट ल्यायो, कताबाट ल्यायो, राति राति हिँड्छ। होइन, हामी तपाईँको स्रोत बिनाको सम्पत्ति सबै सरकारीकरण गरिदिन्छौँ है। यस्ता कामहरू हामी गरेर देखाउँछौँ। हर्क साम्पाङ बोल्छ, बोलेपछि गर्छ, तर गर्ने ठाउँमा पुऱ्याइदिनु पर्यो नि तपाईँहरूले, होइन? तपाईँहरूले पुऱ्याइदिए पो गर्छ, पुऱ्याइदिनु भएन भने त के गर्छ है? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यो देशको कायापलट तपाईँ हेर्न चाहनुहुन्छ भने सुशासनको हिसाबमा, विकासको हिसाबमा, उत्पादनको हिसाबमा, सामाजिक जागरणको हिसाबमा, चेतनाको हिसाबमा, यो देशलाई जोड्ने हिसाबमा, यो सबै खालका चाहिँ विभेदलाई तपाईँको चाहिँ डिमिट्यान्ने बनाएर समतुल्य समाजको कल्पना गरेर त्यो खालको हिसाबमा तपाईँ जान चाहनुहुन्छ भने श्रम संस्कृतिको सरकार यो देशमा आउँछ, आउनुपर्छ। त्यो सरकार तपाईँले ल्याउनुपर्छ, त्यो तपाईँको। तयार हुनुहुन्छ तपाईँ? यदि त्यसो हो भने म अत्यन्तै धेरै हर्षित भएँ, अत्यन्तै धेरै खुसी भएँ। हामी यो देशमा युद्ध चाहँदैनौँ, बुद्ध जन्मेको देशमा होइन, शुद्ध मनले लाग्छौँ हामी, बुद्ध मनले लाग्छौँ हामी, सधैँभरि मिलेर श्रम गरिरहन्छौँ, यो देशलाई बनाउनका लागि एउटा मौरी जस्तो बनेर काम गरिरहन्छौँ। यदि तपाईँहरू सबैजना श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ भने म तपाईँहरूलाई यो देशको माटोलाई वचन दिन लाउँछु। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? यसलाई म शपथ भन्दिनँ। यो देशलाई, यो देशको माटोलाई, बराह क्षेत्रको माटोलाई तपाईँले अब वचन दिनुपर्छ। तयार हो? यदि त्यसो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ उभिनुहोस्, उभिनुहोस् तपाईँ है। हामी अब एकछिन नाच्छौँ पनि, फोटो पनि खिच्छौँ होइन, हाम्रो धेरै हुन्छ। म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै जान्छु। ल, तपाईँ उभिनु भएको होइन ठाउँको माटो छोइदिनुहोस् प्लिज। सबैजनाले दाहिने हातले छोइदिनुहोस्, दाहिने हातले, पछाडि पनि छोइदिनुहोस्, सबैजना सबैले माटो छोइदिनुहोस् अथवा माटो मुठ्याइदिनुहोस् दाहिने हातले, दाहिने हातले। र अब त्यो माटो मुठ्याएको हात तपाईँले आफ्नो देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु छ त्यहाँ राख्नुहोस् है। यो कुनै धार्मिक होइन अनुष्ठान होइन, यो कुनै किसिमको धार्मिक अनुष्ठान होइन। त्यसले गर्दा सबै धर्म मान्नेले यो गर्न सक्छौँ हामी, किनभने यो भनेको हामीले आफ्नो माटोसँग बोल्दै गरेको कुरा हो है। माटोसँग बोल्छौँ, अब हामी माटोसँग बात मार्छौँ, माटोलाई हामी एउटा वचन दिन्छौँ। तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? ल, त्यसो भने म जे भन्छु त्यही भन्नुहोला, साह्रो भन्नुहोला। लजाउँदैन श्रम संस्कृतिको अभियन्ता, लजाउँदैन, डराउँदैन श्रम संस्कृतिको अभियन्ता, हिचकिचाउँदैन है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ, प्रष्ट बोल्छ। यहाँहरू सबैजनालाई ल तयार हुनुहुन्छ? म आफ्नो नाम भनिदिनुहोस्, सबैले आफ्नो नाम भनिदिनुहोस्। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सबैले साह्रो भन्नुहोला, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही अघि बढ्नेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ भन्ने अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको अभियानमा निस्वार्थ भावले सदैव लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ?
ऐना हेर्दा जो देखिन्छ।